बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको जीवनयात्रा संघर्षदेखि सुपरस्टारडम।
सब कुछ पाकर भी हासिले जिंदगी कुछ भी नहीं, कमबख्त जान क्यों जाती है जाते हुए। पता नहीं कहाँ ले जाएंगे, कौन ले जाएगा।
बलिउडका दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएसँगै भारतीय फिल्म उद्योग र उनका करोडौं प्रशंसक शोकमा डुबेका छन्। 89 वर्षको उमेरमा सोमबार अपराह्न आफ्नै निवासमा अन्तिम श्वास लिएका धर्मेन्द्रको जीवन केवल एउटा कलाकारको कथा मात्र थिएन। त्यो बलिउडकै इतिहास, सङ्घर्ष, प्रेम, सफलताका अध्यायहरूले भरिएको एक युग थियो। जीवनका उत्तरार्धतिर उनी प्राय आफ्नै फार्म हाउसमा देखिन्थे। कहिले बगैँचामा फलेका फलहरू समाउँदै, कहिले खेतको धानका बाला चलाउँदै। उनी जीवन र माटोको कुरा गर्थे, खुसी र साधनाको कुरा गर्थे। सामान्य पृष्ठभूमिबाट उदाए पनि उनले बलिउडमा छोएको उचाइ अतुलनीय रह्यो। साधारण गाउँबाट बलिउडको ठूलो पर्दासम्म। पन्जाबमा जन्मिएका धर्मेन्द्रको पढाइ सामान्य थियो, तर अभिनयप्रतिको उनको मोह बाल्यकालदेखि नै प्रबल थियो। फगवाडा स्थित रामगढिया कलेजमा अध्ययनरत बेला उनले पहिलो दिनमै जीवनमा फिल्ममा नाम कमाउने लक्ष्य बनाए। फिल्मफेयर पत्रिकाले गरेको नवप्रतिभा खोज प्रतियोगितामा विजयी भएपछि उनी दिल्ली हुँदै मुम्बई पुगे। सन् 1960मा दिल भी तेरा हम भी तेरेबाट बलिउडमा डेब्यू गरेका उनले सादगीपूर्ण अभिनय र सुन्दर व्यक्तित्वका कारण छिट्टै दर्शकको मनमा ठाउँ बनाए। बलिउडमा हिम्यान अफ बलिउड। 70को दशकमा एक्सन मुभीमा देखिएको धर्मेन्द्रले फिल्म उद्योगमा नयाँ ट्रेन्ड स्थापित गरे। शोले, सीता और गीता, चुपके चुपके, धर्मवीर जस्ता फिल्महरूले उनलाई बलिउडको अविस्मरणीय नाम बनाइदियो। बलियो शरीर, सादगी र स्वाभाविक अभिनय सामर्थ्यका कारण फ्यानहरूले उनलाई माया गरेर ह्युम्यान अफ बलिउडको उपनाम दिए। निर्देशकको ग्यारेजमा बसेर सङ्घर्षको कथा सुरुवात। मुम्बई पुगेपछि धर्मेन्द्रसँग बस्ने खाने ठाउँ थिएन। उनी निर्देशक अर्जुन हिङ्गोरानीको ग्यारेजमा बस्थे। दुईजनाले सँगै खाना खाने, सङ्घर्ष बाँड्ने र फिल्मी दुनियाँमा टिक्ने सङ्कल्प साझा गर्थे। यही सङ्घर्षले उनलाई बलिउडको सबैभन्दा चम्किलो नक्षत्र बनायो। मीना कुमारीसँग प्रेम। धर्मेन्द्र मीना कुमारीको प्रेम कथा बलिउडकै चर्चित कथामध्ये एक हो। मीना कुमारीले धर्मेन्द्रलाई अभिनय सिकाइन्, सुधार गरिन् र बलिउडमा उभिन सघाइन्। तर मीना कुमारी विवाहित भएकाले सम्बन्ध गुपचुपमै रह्यो। धर्मेन्द्रले पछि एक अन्तर्वार्तामा भनेका थिए, मीना कुमारी मेरी गुरु थिइन्, अभिनय सिकाउने मेरो पहिलो स्कुल थिइन्। हेमा मालिनीसँगको विवाह र विवाद। 70को दशकमा तुम हसिन मैं जवाको छायाङ्कनका क्रममा धर्मेन्द्र र हेमा मालिनी नजिकिए। उनको जोडी फिल्महरूमा सुपरहिट बन्दै गयो र वास्तविक जीवनमा पनि रोमाञ्चक सम्बन्धले जडा गाड्यो। तर धर्मेन्द्र पहिले नै प्रकाश कौरसँग विवाह बन्धनमा बाँधिएका थिए। दोस्रो विवाह कानुनी रूपमा सम्भव नभएकाले उनले सन् 1980मा इस्लाम धर्ममा रूपान्तरण गरी दिलावर खान केवट नाम लिए र हेमा मालिनीसँग विवाह गरे। हेमासँग उनका दुई छोरी ईशा देओल र आहाना देओल पछिल्ला वर्षहरूमा पनि भारतीय सिनेमामा सक्रिय छन्। शोले छायाङ्कनको रोचक प्रसङ्ग। शोले फिल्ममा वीरू धर्मेन्द्रले सुसाइड टावरमा चढेर बसन्ती हेमा मालिनीका लागि संवाद बोल्ने दृश्य निकै प्रतिष्ठित मानिन्छ। हेमा मालिनीप्रति मोहित भएका धर्मेन्द्रले वास्तविक जीवनमै उनलाई प्रभावित गर्न चाहेर धेरै टेक दिएका थिए भन्ने किस्सा निर्देशकहरूले पछि सुनाएका थिए। 51 रुपैयाँ पारिश्रमिकबाट सुरु भएको यात्रा उनको पहिलो फिल्मको पारिश्रमिक जम्मा 51 रुपैयाँ थियो। तर यही रकमले उनलाई बलिउडमा प्रवेश गराउने ढोका खोलिदियो। धर्मेन्द्रले एक अन्तर्वार्तामा भनेका थिए, 51 रुपैयाँले मलाई अनमोल खुसी दियो। त्यो दिन मैले महसुस गरेँ, अब म बलिउडमा छु। राजनीतिक यात्रा। सन् 2004मा भारतीय जनता पार्टी बीजेपीबाट बिकानेर राजस्थानका सांसद बने। यद्यपि राजनीति भन्दा पनि अभिनयमै उनको पहिचान बलियो रह्यो। अविस्मरणीय युगको अन्त्य।
धर्मेन्द्रको जीवन सङ्घर्ष, प्रेम, विवाद, सफलता र लोकप्रियताले भरिएको चलचित्र जस्तै थियो। उनले छाडेको छाप बलिउडका पुस्ता पुस्ता कलाकारका लागि प्रेरणा रहिरहनेछ। वीरू, धर्मेन्द्र, हिम्यान अफ बलिउड यी सबै नामहरू आज पनि करोडौँ मनमा धड्किरहेका छन्। उनको निधनसँगै बलिउडले एक युग गुमाएको छ, यस्तो युग जसको पुनरावृत्ति सम्भव छैन।